दर्शक महानुभावहरू नमस्कार। सपना अनलाइन टिभीमा यहाँहरू सम्पूर्णलाई हार्दिक स्वागत छ। म सपना नेउपाने सदाको झैँ आज पनि हामी मुख्य समाचारका साथ उपस्थित भइसकेका छौँ। हामीलाई अन्तिमसम्म हेर्नुहोला अनि हाम्रो मेहनतका लागि यो भिडियोलाई एउटा सानो लाइक अवश्य गर्नुहोला। दर्शक महानुभावहरू, पल पलको न्युज अपडेटका लागि हाम्रो च्यानललाई सब्सक्राइब गरी छेउमा रहेको बेल आइकनलाई दबाई अलमा क्लिक गर्न नबिर्सनुहोला। कहाँबाट हेर्दै हुनुहुन्छ अनि के कस्तो लाग्दैछ आफ्ना कुराहरू तलको कमेन्ट बक्समा कमेन्ट गर्नुहोला। दैनिक रूपमा हेर्नुहुन्छ भने रेगुलर भनेर लेख्नुहोला। आज फर्स्ट टाइम हो भने पहिलोचोटि हो भनेर लेखिदिनु होला। दर्शक महानुभावहरू, हामीलाई देश विदेशबाट हेरिरहनु भएको छ भने आफ्नो ठाउँ, गाउँ अनि सहर जिल्लाको नाम लेखिदिनु होला। विदेशबाट हेरिरहनु भएको छ भने कुन देशबाट हेर्दै हुनुहुन्छ देशको नाम लेखिदिनु होला। आउनुहोस् दर्शक महानुभावहरू, आजका मुख्य समाचार र काम लाग्ने खबरहरूबाट सुरु गरौँ। पुस 12 गते जंगलमा भेटिएकी खोटाङ घर भई उर्लाबारी पढ्दै आएकी कमला आचार्यको घटनाले धेरैको ध्यान तानेको छ। कमलासँग सम्बन्धित थुप्रैले त्यसबारे आफ्ना कुराहरू राखेका छन्। उनीहरूमध्ये कोहीका कुरा मेल खाएका छन् भने केहीका कुरा पत्याउन नसकिने खालका पनि छन्। साथै अस्पतालमा कमलाले उनकी आन्टीसँग भएका कुरा पनि पत्याउन नसकिने कुरा हुन् भन्दै आएका छन्। घटना भएको यतिका दिन बितिसक्दा यस्तो सम्म भएको छ। यस विषयमा प्रहरीले घटनाबारे छानमेल गर्दा दुईजना सामाजिक कार्य गर्दै आएका व्यक्ति अहिले मिडियामा छन्। अहिले फेरि अर्को रहस्य खोलेका छन्। घटना बाहिरिन बित्तिकै उनीहरूले खोजी गरिरहेको र त्यसपछि लागि परेको बताएका छन्। तर त्यस क्रममा सबैको बयान सुनेर आफूहरूले अनुसन्धान गरिरहेको उनीहरूको भनाइ छ। कमला आफ्नो काम सकेर आफू जंगलमा आई बसेको उनीहरूले सरासर झुटो भनी बताएका छन्। कमला विचार चोकबाट बसमा पथरी आएर होटलमा बसेको उनीहरूले बताएका छन्। त्यहाँबाट कमलालाई जंगलनिर झारेको र हत्याराले हत्या गर्न भनी लिएको उनीहरूले बताएका छन्। कमलाको शिक्षक र उनी भने कोहीसँग नबोली शिक्षकसँग म्यासेजमा निकै व्यस्त हुने गरेको पाइएको छ। अहिले उनको फोनबाट सबै कुरा डिलिट गरेको पाइएकोले घटना झनै चर्किएको छ। आज घटना भएको 12औं दिन भइसक्यो। शिक्षकले सिधै आफैले जंगल लगेर छोडेको भन्दा पनि किन समातिएन? पहिलेदेखि शिक्षकले ल्याउनु पुर्याउने गरेको पनि प्रश्न देखिएको छ। फेरि उनको अन्टीले पनि शिक्षकसँग पठाएको खुलेको छ र कमला सीसी क्यामेरामा पनि त्यस दिन देखिएकी छन्। त्यस लगत्तै होटेलमा बचाएर उनले औषधि सेवन गराएर जंगल लगी छोडिएको छ। यसबारे शिक्षकसँग पनि पहिलेदेखि आउने जाने गरेकोले के सम्बन्ध थियो, कस्तो थियो, यसबारे प्रश्न पारेर ल्याउनै पर्छ र शिक्षकले किन जंगल छोडे भन्ने कुरा बाहिर ल्याउन र दोषीलाई कारबाहीको माग गर्दै उनको परिवार पुरै रोडमा उत्रेका छन्। कमला पढ्नमा एकदम ट्यालेन्ट र कसैसँग नजिक नहुने, कसैसँग नबोल्ने, आफ्नै काम र पढाइमा बेजी हुने मान्छेलाई आखिर कसले यसरी फसाए त? नेपालमा गरी खाने र प्रगति गर्ने मान्छेलाई आखिर पछाडि पारेरै छोड्छन्। यस्तो के हुँदैछ? आखिर न्याय कानुन के भयो भन्ने मान्छे पनि पशु सरह मारिएको छन्। कुनै न्याय कानुन आजसम्म कसैलाई मिलेको छैन। बिचरा नाबालक बच्चाले के नै बिगारेको थिइन् र उनको दिदी भाइ साथीहरू र उनको गाउँलेहरू पनि अहिले मिडियामा आई सबै कुरा उनको प्रश्न बताइरहेका छन्। बहिनी साह्रै सोझी र लगनशील थिइन्, कसरी भयो भन्दै रुँदै कराउँदै गर्दा नि आजसम्म कसैले कसैलाई वास्ता नै गरेको छैनन्। आमाको त होस नै छैन, रुँदा रुँदा रात बित्छ दिन बित्छ, तर न्याय आजसम्म पनि पाएन भन्दै आँसु खसालिरहेकी छन्। अब के होला, न्याय पाउनै पर्छ र यो कानुन बदल्नु जरुरी छ भन्ने जतिले यो भिडियोलाई जति सक्दो सेयर गरेर साथ सपोर्ट दिन चाहिँ नबिर्सनुहोला। आउनुहोस् अब अर्को समाचारतर्फ लागौँ। उनको आमा बुबा घर परिवार न्याय माग्दै छटपटाउँदै रोडमा भौतारिरहेका छन्। आखिर यो देश नेपालमा आजसम्म पनि यस्तो किन भइरहेछ भन्ने कुरालाई तपाईहरू सम्पूर्णले कमेन्ट्स बक्समा गएर कमेन्ट्स गरेर साथ दिन नबिर्सनुहोला। र आज उनको शिक्षकले पनि किन यस्तो गरे र सही किन बोलेनन् र उनको अन्टी भन्नेले पनि सही बयान किन दिएनन्, किन लुकाइरहेका छन्? एउटा नाबालक जस्तै बच्चामाथि यति ठुलो अपराध र अपहरण गरेर आखिर के नै पाए? यतिका दिनसम्म किन घनघोर जंगलमा छोडे? आखिर उनको अन्टीले किन खोजी गरेनन् र उनको शिक्षकले किन जंगलमा छोडे भन्ने कुरा अझै प्रष्ट भएको छैन। हाम्रो देश नेपालमा आखिर कहिलेसम्म यस्तो चल्ला र यसरी नै कति दिन बित्लान्? आजसम्म कति ठुला घटना घटे, कति अपराधी समातिएनन्, कति घटनाहरू लुकाइए। आखिर जनताले कहिलेसम्म यस्ता पीडा लुकाएर बस्छन्? कहिलेसम्म यस्तो सहने दुखी गरिब जनताले कहिले हो न्याय पाउने? दुखी र गरिबले मर्दासम्म पनि न्याय नपाउने कस्तो कानुन हो यो? कस्तो न्याय हो यो? कस्ता मान्छे हुन् यी? कस्ता नेता हुन् यी? अब सबैजना एक हुनुपर्छ र जनता मिली कडा भन्दा कडा कानुन बनाउन जरुरी छ भन्ने जतिले कमेन्ट गरेर यो भिडियोलाई अन्तिमसम्म हेरी एकदम धेरै भन्दा धेरै सेयर गरेर साथ दिन नबिर्सनुहोला। धन्यवाद। कमलालाई पनि बारम्बार आखिर कसरी यस्तो भयो, तिमीलाई के भयो, कसले यस्तो गर्यो कि भन्ने प्रश्नमा आफूलाई निको बनाइदिनु र सन्चो हुन साथ सबै भन्ने उनले बताएकी थिइन्। कमलालाई केही सेवन गरेको छौ भन्ने पश्चाताप आफूले केही पनि त्यस्तो नखाएको उनले बताएकी थिइन्। आफू आन्टीसँग बस्दै आएको घर तेह्रथुम भएको र कृषिमा अध्ययन गर्दै गरेको पनि उनले बताएकी थिइन्। बारम्बार आफूलाई पिसाब लागेको भन्दै गर्दा उनलाई 4 पटकसम्म पिसाब फिराइएको थियो। यसै क्रममा कमलालाई अन्तत केही समय पश्चाताप अस्पताल लगेको थियो, तर उनको दुःखद निधन भएसँगै हामी सबै स्तब्ध भएका छौँ। उनी भर्खर कोपिला जस्तै थिइन्, सानी तर फक्रिन नपाउँदै उनी भगवानको प्यारो भनाई तिम्रो आत्माले शान्ति पाओस् बहिनी। अहिले भने विदेशी भूमिबाट नै कमलाका बुबा सम्पर्कमा आएर आफ्नो छोरीलाई योजनाबद्ध ढङ्गमा रहेको या अपहरण गरिएको र छोरीलाई जंगलमा छोडेको र आफ्नो छोरी यस्तो नराम्रो कहिले पनि नगरेको भन्ने भएसँगै उक्त घटनाको छानबिन गरी दोषी उप कारवाही गर्नुपर्ने माग गर्दछन्। यसो बीचमा अहिले भने कमलाको मोबाइलमा जाँच गर्दै गर्दा 130 पटकसम्म उनको फोनमा कल आएको भेटेको छ। आखिर त्यो कमलाको अन्तिम घडीमा यसरी यति धेरै फोन गर्ने ती व्यक्ति को भएको भन्ने विषय उप छानबिन भइरहेको जानकारी छ। यति मात्रै होइन, कमलाले आफूलाई रातको 12 बजे अध्ययन ढङ्गबाट तर्साएको समेत भनेकी थिइन्। यति भन्दै गर्दा उनीलाई एकदमै धेरै असहज भइसकेको थियो र अन्तिम समयसम्म पनि आफूले सबै वास्तविकता बताउने भन्दै गर्दा कमलाले भने सामर्थ्य नै राख्न सकिनन्। अहिले भने मिडिया कमलाको घर खोटाङसम्म पुगेको छ। आमा अचेत अवस्थामा हुनुहुन्छ र आमा आँखाभरि आँसुहरू थिए। आफ्नो छोरीले भाइलाई पढाउँछु आफू पढ्छु भन्दै गएकी थिइन्। कमला आफ्नो भगवान जस्तो छोरी भएको र फेसबुकसम्म पनि नचलाउने आमा छुँदै बताउँछिन्। आफ्नो छोरीलाई त्यसरी त्यत्रो जंगलमा कसरी लग्यो र यो सबै नियोजित भएको भन्दै आमा डाको छोडेर रुन्छिन्। अब आउनुहोस् अर्को समाचारतर्फ लागौँ। कमला आचार्य भेटेकै ठाउँमा अर्को शव फेला परेको छ। भेटियो पुरा पत्रसहित हेर्नुहोस्। पूर्वमा विभिन्न किसिमका घटनाहरू घटिरहेका छन्। कमला आचार्यको घटना सेलाउन नपाउँदै कमला आचार्यको घटना भएको छेउमै फेरि पनि अर्को शव भेटिएको छ। अन्दाजी 50 वर्षका युवकको शंकास्पद अवस्थामा रुखको फेदमा शव भेटेको हो। काने पोखरी जंगलभित्र घाँस लिन भन्दै गएका स्थानीयहरूले उक्त शव देखेपछि प्रहरीलाई खबर गरेका थिए। पथरीको छेउ खाने पानीमा यस्ता घटनाहरू पटक पटक घट्दै आएका छन्। घटना भएको त्यो दिन उनले एउटा पत्र घरमै छोडेर गएका थिए भने उक्त पत्रमा लेखिएको थियो, हेर छोराछोरी, म यो संसारबाट टाढा जाँदैछु, मलाई नखोज्नु, तिमीहरू मिलेर हाँसी खुसी बस्नु। श्रीमतीलाई मलाई तिम्रो माया धेरै लाग्छ, मायाले संसार नथाम्दो रहेछ, मैले ठाउँ पाइन भन्दै उक्त पत्रमा लेखिएको थियो। रतुवाईमा 10 सोमबारे बसोबास गर्दै आउनुभएका आइतबार बिहान 6:30 बजेदेखि 7 बजेको बीचमा घरमा कसैलाई कहाँ जाँदैछु सम्म पनि केही नभनी हिँडेको र त्यो दिन नफर्केपछि आफ्नो आफन्तकोमा जानु भएको भन्दै परिवारले खोज तलास गर्दा कहीँ पनि नभेटेपछि त्यसको भोलिपल्ट नै त्यस्तो दयनीय अवस्थामा शव फेला परेको थियो। अब आउनुस् अर्को समाचारतर्फ लागौं। कमलाका छिमेकीहरूले भन्छन् कमला 3 दिनसम्म जंगलमा होइन अन्तै बसेकी हुन्। कमला बस्दै आएको घर वरिपरिका स्थानीयहरू मिडियामा आएका छन्। कमला पढ्ने स्कुलबाट विराट चोक स्थित बुधबारे हटिया भन्ने ठाउँमा उनलाई उनकै शिक्षकले छोडेको कुरा बाहिर आएको छ। त्यहाँबाट कमला कता गइन् भन्ने कुराको खोजी गर्नुपर्ने उनीहरूले बताए। काने पोखरी छेउ भेटिएकी कमला गाडीमा गएको हुन सक्ने भन्दै विराट चोक एरियामा रहेको सीसी क्यामेरा फुटेज हेर्नुपर्ने पनि उनीहरूको भनाइ छ। उनलाई आफ्नो घर पनि स्कुलबाट फर्किँदा थाहा नपाउने भएकोले उनका शिक्षकले ल्याइदिने गरेकोले उनी एक्लै उर्लाबारी जाने कुरा पत्याउन नसकिने उनीहरूले बताए। कमलाले अस्पतालमा आफ्नी आन्टीलाई बताएको अन्तिम बयानमा आफू साथीको उर्लाबारी जान बस चढेको तर महिनावारी हुँदा बस चढेको कारण पाठेघर खसेकोले दुखाइ सहन नसकी त्यही झरेको बताएको उनकी आन्टीको भनाइ थियो। आफूले विराट चोकमै मुसा मार्ने औषधि किनेको भनी कमलाले आफूलाई बताएको र जंगलमा गएर खाएको भनेको उनकी आन्टीको भनाइ थियो। तर साथीको घर उर्लाबारी गएको भनिएकी कमलाले विराट चोकमै औषधि किनेको भन्नु अपत्यारिलो भएको उनीहरूको भनाइ छ। उक्त घनाघोर जंगलमा एक्लै 3 दिनसम्म कोही पनि बस्न नसक्ने र महिनावारी भएकै कारण भर्खर 19 वर्ष पुगेकी कमलाको पाठेघर खसेको भन्ने कुरा आफूहरूलाई पत्यार नलागेको उनीहरूले बताएका छन्। कमलालाई अन्तै कसैले लगेर राखेर त्यही दिन त्यस जंगलमा छोडेको हुन सक्ने उनीहरूको भनाइ छ। कमलालाई औषधि खान पनि कसैले बाध्य पारेको हुन सक्ने उनीहरूले बताएका छन्। कमलालाई शिक्षकसँग पनि सोधपुछ गर्नुपर्ने उनीहरूको माग छ। साथै कमला कता गइन् भन्ने त्यसको सीसी क्यामेरा रेकर्डमा पनि सार्वजनिक गर्नुपर्ने उनीहरूले माग गरे। साथै कमलाले अन्तिम पटक भनेको उर्लाबारीमा कुन साथीले आएको भन्ने कुरा उनको फोन रेकर्डको पनि छानबिन हुनुपर्ने माग उनीहरूको छ। कमलाले औषधि विराट चोकमा लिएको भनेको बारे पनि उनीहरूले औषधि लिएको हो कि होइन भनेर विराट चोकमा रहेका औषधि पसलमा बुझ्न अनुरोध गरेका छन्। यदि उनले लिएकै हो भने कहिले लिएकी हुन् त्यो पनि खुलाउनु पर्ने उनीहरूले माग गरेका छन्। अब आउनु अर्को समाचार।